आज हामी नबिल ब्याङ्कको बारेमा कुरा गर्दैछौँ, नेपालको एउटा लिडिङ ब्याङ्क। तर एउटा चाखलाग्दो कुरा के छ भने यति ठूलो ब्याङ्कको सेयर भाउ अहिले किन आफ्नो वर्षकै सबैभन्दा तल्लो बिन्दुको नजिक छ त? हो, आज हामी यही कुराको गहिराईमा पुगेर ब्याङ्कको अहिलेको अवस्था, चुनौती र अवसरहरू के के छन् भनेर केलाउनेछौँ।
ल, अब सिधै मूल प्रश्नमा जाउँ। नबिल ब्याङ्क, जसलाई सबैले ब्लू चिप स्टक मान्छन्, त्यसको भाउ किन आफ्नो वार्षिक न्यून बिन्दुको नजिकै घुमिरहेको छ? के यो बजारले हामीलाई सस्तोमा राम्रो सेयर किन्ने मौका दिइरहेको हो वा कतै भित्रभित्रै केही समस्या त छैन? आउनुहोस्, यसको चिरफार गरौँ।
यो सबै कुरा बुझ्नको लागि सबैभन्दा पहिले त नबिल ब्याङ्कको सेयर अहिले कहाँ उभिएको छ त्यो हेर्न जरुरी छ, किनभने यही मूल्यले नै त हो लगानीकर्ताको मनमा के चलिरहेको छ भनेर देखाउने।
अहिलेको बजार मूल्य हेर्ने हो भने यो छ 496 रुपियाँ 10 पैसा। अब यो मूल्य किन महत्त्वपूर्ण छ भन्दा यो यसको 52 हप्ते न्यून बिन्दु जुन 471 रुपियाँ थियो त्यसको एकदमै नजिक हो। यसको मतलब के हो भने लगानीकर्ताहरू अहिले अलि पर्खर हेरको मुडमा छन्, उनीहरूमा केही न केही चिन्ता पक्कै छ।
सेयरको भावमा यस्तो प्रेसर देखिए पनि ब्याङ्कको भित्री कथा यानि कि उसको कोर बिजनेसले चाहिँ फेरि राम्रो संकेत देखाइरहेको छ। त्यसमा चाहिँ ग्रोथ र स्टेबिलिटी दुवै देखिन्छ।
अब यो हेर्नुहोस् त, यो एकदमै चाखलाग्दो छ। एकातिर सेयर मूल्यमा दबाव छ, तर अर्कोतिर ब्याङ्कको ब्यालेन्स सिट चाहिँ बढिरहेको छ। ब्याङ्कको कुल सम्पत्ति र निक्षेप दुवैमा राम्रो वृद्धि देखिन्छ। यसले के देखाउँछ भने ब्याङ्कले नयाँ ग्राहक र पैसा तान्न सफल भइरहेको छ। र कुनै पनि ब्याङ्कको लागि योभन्दा महत्त्वपूर्ण कुरा के नै हुन्छ र?
हो, यही ग्रोथलाई निरन्तरता दिन र भविष्यमा अझै बलियो बन्नका लागि ब्याङ्कले अहिलेदेखि नै तयारी थालेको छ। ब्याङ्कले लामो समयको लागि पैसा जम्मा गर्न एउटा नयाँ ऋणपत्र यानि कि डिबेन्चर जारी गर्दैछ।
ल, यो ऋणपत्रको बारेमा अलि बुझौँ। यो 7% नबिल डिबेन्चर 2089 हो। यसको मतलब यसमा लगानी गर्नेले वार्षिक 7%को स्थिर ब्याज पाउँछन्। यो 8 वर्षको लागि हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, इक्रा नेपालले यसलाई A+ rating दिएको छ। भनेपछि यो लगानीको लागि निकै सुरक्षित मानिन्छ।
अब ब्याङ्कको लाभांशको इतिहास हेरौँ। यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ। केही वर्ष अघिसम्म ब्याङ्कले बोनस सेयर्समा बढी जोड दिन्थ्यो, तर पछिल्ला 2 वर्ष हेर्ने हो भने ब्याङ्कले नगद लाभांशमा मात्रै फोकस गरेको देखिन्छ। यसले के संकेत गर्छ भने ब्याङ्क अब सेयरधानीहरूलाई सिधै हातमा क्यास दिन चाहन्छ।
ल, अहिलेसम्म त हामीले राम्रा कुराहरू हेर्यौं। अब कथाको अर्को पाटो यानि।